नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ College of Journalism and Mass कम्युनिकेसनकी संस्थापक अध्यक्ष मन्जु मिश्र। आमा रमला तथा बुबा मनोज बाबु मिश्रका चार सन्तान मध्ये दोस्री छोरी हुन् मन्जु। उनको जन्म विक्रम सम्वत 2017 सालमा काठमाडौँको बौद्धमा भएको हो। दृढ र हटी स्वभावकी मन्जु बाल्यकालदेखि नै पढ़ाईमा पनि उत्तिकै अब्बल मानिन्थिन्। जन्मिएपछि केही गर्नुपर्छ भन्ने मान्यता राख्ने मन्जु स्नातक तहसम्मको पढ़ाई पूरा गरेपछि उच्च शिक्षाका लागि रसिया पुगिन्। त्यहाँ रहेर उनले पत्रकारितामा स्नातकोत्तर गरिन् र सोही विषयमा विद्यावारिधि पनि। त्यहाँ रहँदै गर्दा सन् 1982 देखि 1989 सम्म रेडियो मस्कोमा कार्यक्रम प्रस्तोता, अनुवादक तथा समाचार वाचिका भएर लामो समय काम पनि गरिन्। लामो समय बाहिर बसेकी मन्जु स्वदेशमै केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ नेपाल फर्किन्। स्नातकोत्तरमा गोल्ड मेडल हासिल गरेकी मन्जु रत्नराज्य क्याम्पसमा शिक्षिका बन्न दरखास्त पनि दिन गइन्, तर उनले प्रमाणपत्र तहसम्म पनि पढ़ाउन पाइनन्। पढ़ाउन नपाएपछि खिन्न बनेकी मन्जुले आफूलाई पढ़ाउन नदिएको एकै कारण पत्रकारिता विषयमा पढ़ाई हुने कलेजको स्थापना गरिन्, जसको नाम College of Journalism and Mass Communication CJMC राखिन्। चाइनाको एउटा युनिभर्सिटीले गरेको विश्वका 200 प्रभावशाली महिला मध्ये मन्जुको जीवनीलाई आधार मानेर उनको बारेमा पुस्तक समेत प्रकाशन गरेको छ। सन् 1987मा डाक्टर दिनेश आचार्यसँग प्रेम विवाह गरेकी मन्जुका दुई छोरा जन्मिए, तर 22 वर्षको उमेरमा नै कान्छो छोराको असामयिक निधन भएपछि केही समय विक्षिप्त बनेकी मन्जुले हिम्मत हारिनन्। शोकलाई शक्तिमा बदलिएकी मन्जुले नेपालमा निजी संचार विश्वविद्यालयको आवश्यकता रहेको भन्दै त्यसको वकालत गर्न लागि परिन्। विभिन्न मान सम्मानबाट सम्मानित मन्जुको सपना नै नेपालमा फिल्म अध्ययन, fine arts, animation, online media, digital media लगायतका थुप्रै विषयमा अध्ययन गर्न पाउने विश्वविद्यालय बनाएर नेपाली विद्यार्थीलाई नेपालमै पढ्न पाउने वातावरणको सिर्जना गर्ने रहेको छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आम संचार तथा पत्रकारिता नै रोजाइको विषय बन्यो यहाँको, त्यो नै कसरी यहाँको रोजाइको विषय बन्यो सुनाइदिनुहोस् न।
अब यस्तो अलिकति बुझ्ने भएदेखि नै मैले पत्रकारिता पढ्छु भनेर बुवा आमा सबैलाई भन्ने गरेको थिएँ। त्यही कारण म पद्मकन्या कलेजमा पढ्दा पढ्दै संयोगले रसियन ल्याङ्ग्वेज पढ्न गएँ। विश्वभाषा क्याम्पसमा भर्ना भएर मैले रसियन ल्याङ्ग्वेज 2 वर्ष पढेँ। त्यसपछि मलाई त्यहीँबाट रसिया जाने म अनुमति मिल्यो।
र यहाँले रोजाइकै क्रममा उच्च शिक्षाका लागि जुन रसिया प्रस्थान गर्नुभयो, सुनाइदिनुहोस् न त्यहाँसम्मको यात्रा कसरी तय भयो?
1981मा रसियन कल्चर सेन्टरबाट स्कलरसिप लिएर म रसिया पढ्न गएँ। रसिया पढ्न जाँदाखेरि एक वर्ष त मैले एकदम सङ्घर्ष गर्न पर्यो, किनभने मलाई लिटरेचर पढ्न पठाइएको थियो। अनि मैले लिटरेचरबाट पत्रकारितामा चेन्ज गर्नलाई धेरै सङ्घर्ष गर्न किन पर्यो भने म मानन्धर समूह, रायमाझी समूह, बर्मा समूह अथवा कुनै पनि कम्युनिस्ट पार्टीको सिफारिसमा म रसिया पढ्न गएको होइन। म त आफ्नो मेहनतले कल्चर सिटमा राम्रो नम्बर ल्याएर म पढ्न गएको थिएँ। त्यसकारण उनीहरूले कल्चर सिटबाट जाने जति पनि विद्यार्थी थिए नि उनीहरूलाई चाहिँ अलि लेस प्रायोरिटी राख्थे के उनीहरूको कुरा सुन्ने, उनीहरूलाई सहयोग गर्ने चाहिँ जति पार्टीको सिफारिसमा गएका हुन्थे उनीहरूलाई जसरी हामीलाई लिन्न थियो। त्यसैले मैले एकदम सङ्घर्ष गरेर एक वर्षपछि बल्ल रसियन ल्याङ्ग्वेजबाट जर्नलिजममा विषय चेन्ज गरेर पढ्न सुरु गरेँ। त्यसपछि 6 वर्ष मास्टर्स त्यही विषयमा मैले गरेँ र पत्रकारितामै गोल्ड मेडलिस्ट हुँ म।
र यति भन्दै गर्दाखेरि तपाईँलाई हामीले कसरी पनि लिन सक्छौँ, जस्तो एउटा जुझारू या दृढ इच्छा शक्ति या केही गर्नुपर्छ भन्ने मानसिकताले जहिलेसुकै झकझकाइरहने, बाल्यकाल पनि त्यस्तै थियो यहाँको?
बाल्यकालमा चाहिँ कस्तो थिएँ अरे भने मेरो बुवा काकाहरूले भनिसिन्छ, म काकाको उसमा हुर्किएको हुँ। त्यतिखेर म कस्तो थिएँ भने अलि कविताहरू लेख्ने होइन, अनि नडराउने निडर स्वभावको, अनि बुवाका धेरै विदेशी साथीहरू अघि उनीहरूसँग एकदम हाँसखेल गर्न, जिस्कन, कुरा गर्न रमाउने। अनि बच्चादेखि नै मलाई मेरो काकाले अङ्ग्रेजीमा बोल्न, कम्युनिकेट गर्न सिकाएको हुनाले अनि ती विदेशीहरूसँग म अङ्ग्रेजीमा कम्युनिकेट गर्न रुचाउने, अलिक बोल्डनेस र निडर स्वभावको थिएँ रे भनेर भनिसिन्छ।
सरकारी स्कुल पढ्दा पढ्दै यहाँ फेरि उसमा पनि जानु?
होइन होइन होइन, सुरुमा मलाई एकजना अफ्रिकन अमेरिकन जुन कोलोराडोमा बस्नुहुन्छ, उहाँले मलाई छोरीको रूपमा एडप्ट गर्नुभयो र म इन्द्रचोकमा उहाँसँग एक वर्ष बसेँ र उहाँले मलाई लिङ्कन स्कुलमा भर्ना गर्नुभयो।
हजुर हजुर।
अनि म करिब करिब एक वर्ष उहाँकै गाडीमा जाने आउने गरेर लिङ्कन स्कुलमा 1 बाट 3 सम्म भनौँ न प्रमोसन भएर है, प्रमोसन गरिदिए त्यहाँका टिचरहरूले मलाई, एडमिनिस्ट्रेसनले। म त्यसरी चाहिँ त्यहाँ 1 देखि 3 सम्म त्यहाँ पढेँ। अनि 3 पछि अब बुवाको त्यो अमेरिकनसँग के के कुरा मिलेन, अनि मलाई ल्याएर चाबेल स्कुलमा भर्ना गरिदिस्यो। त्यहीँबाट मैले 14 वर्षको उमेरमा एसएलसी पास गरेँ।
र यति कुरा गर्दै गर्दाखेरि जस्तो यहाँले अध्ययन पुरा गरेपछि अब नेपालमा केही गर्नुपर्छ, किनभने त्यति बेला त निकै नौलो विषयवस्तु मानिन्थ्यो, महिलाले विद्यावारिधि गरेको छ, त्यो पनि पत्रकारितामा होइन, पत्रकारितामा विद्यावारिधि गरेको एकदमै नौलो कुरा हो, त्यो नौलो प्रयोग पनि थियो यहाँको लागि।
हो, 92मा गरे हो मैले। त्यतिखेर एकदमै हो, एकदम कम थिए महिलाहरू। मैले इतिहास विभागबाट, हाम्रो पनि युनिभर्सिटीमा चाहिँ त्यो विभाग नयाँ भएको कारण मैले इतिहास डिपार्टमेन्टबाट पत्रकारितामै पिएचडी गरे हो।
र नेपाल फर्किसकेपछि जागिरको लागि यहाँ एउटा कलेजमा पनि पुग्नुभयो होइन, र एकै एकले भनौँ अर्को कलेजको स्थापना भयो, त्यो अनुभव अलिकति सुनाइदिनुहोस् न।
हो हो हो, त्यो चाहिँ कस्तो भयो भने म 17 वर्षपछि नेपाल फर्किएँ होइन। नेपाल फर्कँदा नै म 37 वर्षको थिएँ, तपाईँभन्दा अझ एज्ड होइन। भनेपछि मेरो क्यारियर डेभलपमेन्टको समय त बितिसकेको थियो नि, बितिसकेको थियो। तर पनि मैले आरआरमा चाहिँ त्यहाँ भ्याकेन्सी छ र महिलालाई प्रायोरिटी दिन्छ अरे भनेर सुने, किनकि त्यहाँ दुई चारजना रसामा पढेका पत्रकारिता नै पढ्नु भएको केही व्यक्तिहरू पनि त्यहाँ पढाउनुहुन्थ्यो। अनि उहाँहरूले भन्नुभयो ल हुन्छ उसो भए म मेरो सिभी चाहिँ एप्लाई गर्न जान्छु, आइएमा भए पनि पढाउनु दिन्छ कि भनेर म नेपाल प्रेस इन्स्टिच्युटको अध्यक्ष हुनुहुन्थ्यो चिरञ्जीवी खनालज्यू, उहाँलाई भेट्न भनेर त्रिपुरेश्वर गएँ। उहाँ चाहिँ त्यतिखेर डिपार्टमेन्ट हेड हुनुहुन्थ्यो। अनि मैले उहाँलाई मेरो सिभी दिएँ। खासै सिभी त अब मेरो पिएचडी इन जर्नलिजम अनि मास्टर्स इन जर्नलिजम, त्यसपछि अरू त्यस्तो वर्कसप सेमिनार यताउताको त केही पनि अनुभव थिएन नि मसँग होइन। तैपनि मेरो मेन जे विषय हो त्यो विषय त मैले राम्रो गरी पढेर नेपाल फर्केका थिएँ। ढिलै भए पनि मेरो डिग्री त चोरेर ल्याएको थिइनँ। तर पनि उहाँले त्यो एउटा भन्छ नि कुनै त्यसलाई चाहिँ उनै नदिकन, महत्त्व नै नदिकन यसो ड्रयरभित्र राखिदिनु भयो। अनि म त्यो सिबी बुझाएर उभिएको उभिए नै फर्केँ कि होइन। ए आफू चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा एमए गरेर ब्याचलर लेभललाई जर्नलिजम पढाउने, मैले चाहिँ पिएचडी अनि गोल्ड मेडलिस्ट होइन, जस्तै भए पनि अरू अरू विभिन्न कुराहरूले पनि मसँग बढी अनुभव प्राप्त भएको छ। त्यत्रा विद्यार्थीहरूसँग, विभिन्न कन्टिनेन्टका विद्यार्थीहरूसँग, एक्सपर्टहरूसँग घुलमिल भयो यत्रो वर्ष भनेपछि त्यो पनि त मेरो एउटा छुट्टै डिग्री हो। मैले 22-25वटा कन्ट्रीहरू डुलेर नेपाल फर्किएको थिएँ भनेपछि त्यो एउटा छुट्टै भनौँ न डिग्री हो, जुन चाहिँ लगभग कसैले पनि किनेर चाहिँ पाउँछु भन्दा पाउँदैन।
व्यवहारले हजुर।
त्यो मेहनत गरेरै अब तथा संयोगले डुल्न जान पाइन्छ होइन। ती सबै पनि त एक प्रकारको अनुभव र एजुकेसन हो नि। हुँदाखेरि पनि मैले नपाएपछि मैले केही गर्नै पर्छ, नगरिकन भएन भन्ने भयो मलाई। अनि मेरो जुन मलाई बच्चा बेलामा माया गर्ने मेरो अमेरिका कोलोराडोको सिस्टर म्याक्स हुनुहुन्छ, उहाँसँग मैले कोअर्डिनेट गर्न थालेँ। अब मान्छेलाई दुःख परेपछि खोजी खोजी भेटाउँदो रहेछ कि। 17 वर्ष पछि म नेपाल फर्केँ, उहाँले मलाई 9 वर्षको एजमा लिङ्कन स्कुलमा राख्नु भएको थियो। तर मैले यत्रो ग्याप पछि पनि कहाँ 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 कहाँबाट सोधी खोजी गरी गरी उहाँको इमेल एड्रेस पत्ता लगाएर उहाँलाई भेटेँ। भेटेपछि अनि उहाँले पनि मलाई सल्लाह दिनुभयो इमेलमा, ल तिमी यसरी गर, यसरी गर, यस्तो गर, तिमी नै सधैँ लास्ट भोइस तिम्रो हुनुपर्छ भनेर एकदम गाइड गर्नुभयो कि। त्यसै कारणले मैले कलेजलाई प्राइभेट दर्ता गराएको।
प्राइभेट कलेज खोल्दै गर्दाखेरि पनि यहाँसँग तितो मिठो अनुभवहरू निकै छ, किन विश्वास गर्ने त भन्ने खालका प्रश्नबाट यहाँ गुज्रिनु परेको थियो, त्यो अलिकति सुनाइदिनुहोस् न।
किन विश्वास गर्ने भन्दा अब रसियाबाट पढेको रसियन डिग्रीको त्यतिखेर मान्यता त्यति साह्रो हुँदैन थियो। हेर्नुहोस्, अब मैले 6-6 वर्ष मस्को रेडियोमा काम गर्नुको सट्टा बीबीसीमा 1 वर्ष काम गरेको भए अथवा 10 महिना मात्रै काम गरेको भए, नभए 6 महिना मात्रै काम गरेको भए पनि म त यहाँ युएनमा मजाले जागिर पाउँथेँ नि, होइन? अथवा क्यानाडा, युके, अमेरिकाबाट 1 वर्ष पोस्ट ग्रेजुएट डिप्लोमा कोर्स लिएरै आएको भए पनि मैले युएन जुनसुकै अर्गनाइजेसनमा जागिर पाउँथेँ। त्यस कारणले मैले के सोचेँ भने रसियाबाट पढेरै आएको कारण मलाई यति धेरै सङ्घर्ष गर्नु पर्यो, किनकि मेरो डिग्री चाहिँ एउटा कम्युनिस्ट कन्ट्रीबाट प्राप्त भएको थियो। त्यसैले सङ्घर्ष त जरुर गर्नु पर्यो।
र युनिभर्सिटी यहाँले पूर्वाञ्चल विश्वविद्यालयबाट एफिलिएसन लिएर कलेजको स्थापना गर्नुभयो र त्यो सङ्घर्ष गर्दै गर्दाखेरि, कलेजको स्थापना गर्दै गर्दाखेरि त निकै हन्डर खानुभयो होला र त्यसमा पनि त्यति बेला महिला गाह्रो त थियो होला, गाह्रो त थियो होला पक्कै पनि।
हो, 18 वर्ष अगाडिको कुरा हो, 18 वर्ष अगाडिको कुरा हो। म अहिले भए कलेज खोल्न सक्दिनँ थिएँ जस्तो लाग्छ, किनभने अहिले काठमाडौँमा चुच्चेबाटीबाट चाबेली हिँडेर पुग्न गाह्रो छ, त्यति ट्राफिक छ, साउन्ड पोल्युसन छ, धुलो धुवाँ छ। तर 18 वर्ष अगाडि म दिनमा 4 देखि 5 घण्टा हिँडेकै हुन्थेँ, भोकको पेटमा हिँड्या हुन्थेँ, बस चढ्ने पैसा हुँदैन थियो, त्यसरी म हिँड्नु पर्थ्यो अघि। र एक दिन होइन, दुई दिन होइन, हरेक दिन म त्यसरी हिँड्थेँ होइन। मेरो दैनिक खर्च भनेको रविन्द्र मिश्रले लन्डनबाट चाहिँ महिना महिनामा पठाइदिएको पैसाबाट गुजारा चल्थ्यो। म सानो स्टोभ बालेर सानो कोठामा चाहिँ दुईटा छोरा लिएर म बसेको थिएँ होइन। अब श्रीमान दुबईमा, म काठमाडौँमा एक्लै, बुवाले ढोकै नखोलिदिने।
त्यो कारण चाहिँ के थियो यहाँको?
अब बुवा अलि त्यस्तै स्वभावको होइसिन्छ अघि, त्यसैले अब त्यो मलाई मात्रै त्यस्तो गरिस्यो भन्न पनि मिल्दैन। बुवाले कैयौँ पटक मेरै भाइ रविन्द्र मिश्रलाई नि त्यस्तै व्यवहार देखाइसकेको छ, अलि युनिक बिहेभियर के। अनि मेरो दिदी भइसिन्छ, उहाँलाई पनि त्यस्तै गरिस्यो। अर्थात् मनोज बाबु मिश्र चाहिँ is made only to be an artist के, he is not made to be a good father है। त्यसैले हामी आफै त्यो मनोज बाबुको जिन भएको कारणले बन्या भन्छु के म। मनोज बाबुले चाहिँ हामीलाई एकदमसँग मेरो छोराछोरीलाई बनाउनु पर्छ भनेर लगानी गरेर होइन कि मनोज बाबुको जिन भएको कारणले हामी आफू मेहनती सँगसँगै भएकोले हामी बनेका हौँ।
म अलिकति विवाहको कुरालाई पनि यहाँ जोडिहाल्छु होइन। यहाँको विवाह भयो र विवाह पश्चात यहाँको पारिवारिक गृहस्थी या दुईटा सन्तान भए र त्यसपछि पनि गाह्रो साह्रो सङ्घर्षका कुराहरू यहाँले निकै खेप्नु पर्यो र त्यही खेप्दा खेप्दै या केही गर्छु भन्ने इच्छा शक्ति पनि एकातिर थियो। त्यो तारतम्यता मिलाउन त धेरै गाह्रो भयो होला नि यहाँलाई।
अब यस्तो विवाह मेरो मस्कोमा भयो, प्रेम विवाह भएको हो। मेरो अब हस्बेन्ड भनौँ न, ऊ डाइनामिक, इमान्दार, दिलदार, राम्रो हृदय भएको र ह्यान्डसम मान्छे हो एकदम। अब अहिले हामीले डाक्टर त्यति बेला कस्तो सोध्छौँ होइन, ह्यान्डसम, पढ लेखेको, ट्यालेन्टेड एकदम। हामीमा पहिला पनि त्यो एउटा चाहिँ एउटा भनौँ न त्यस्तो एउटा चाहिँ हामीले चित्रण गर्थ्यौँ मनमा नै भने ऊ त्यस्तै थियो। ऊ एकदम राम्रो हो होइन, वास्तवमा ऊ एकदम डाइनामिक र एकदम इन्टलेक्चुअल, मेहनती हो। तर कहाँनिर चाहिँ हाम्रो एउटा वैमनस्यता भयो भने परिवारले हाम्रो लाइफमा धेरै भूमिका खेल्यो है। परिवारले हाम्रो लाइफमा धेरै भूमिका खेल्यो, इन्टरफेयर गर्यो। अब हेर्नुहोस् न, मैले के भनेर उदाहरण दिन्छु आजकल भने नि, यदि हाम्रा नेताहरूलाई चाहिँ अरू कुनै पनि मुलुकले इन्टरफेयर गरिरहने भए तिनीहरूले कहिले पनि देशको स्वार्थको निमित्त काम गर्दैनन्। त्यस्तै मेरो श्रीमानले पनि अब सधैँभरि परिवारको इन्ट्रेस्टको निमित्त काम गर्ने भएपछि त यो हाम्रो फ्यामिलीमा टसल त हुने नै भयो नि, होइन? हो, हाम्रो परिवारमा विशेष गरी वैमनस्यता जन्माइदिने हाम्रा रिलेटिभ हुन् होइन। तर त्यो जन्माइदियो रे वैमनस्यता भनेर लहै लहैमा लाग्ने त श्रीमानको मूर्खता हो नि। उसले आफूले पनि के सोच्नु पर्थ्यो भने मैले कसैको छोरी ल्याएको छु, मैले उसलाई माया गर्नुपर्छ, संरक्षण दिनुपर्छ। मैले संरक्षण दिइनँ भने मेरो परिवारका कसैले पनि संरक्षण दिँदैनन्। यो त मेरो जीवन साथी अर्धाङ्गिनी हो, मैले मन पराएर बिहा गरेको, मस्कोमा भनौँ न बिहा गरेर दुईटा बच्चाको आमा हो, यसले मेरो बच्चाको लागि सङ्घर्ष गरेर बच्चा हुर्काएर आज 12-15 वर्षको बनाइदिने भनेको त मैले उसको बच्चालाई त छोडेर अर्कोसँग बिहा गर्न सक्थेँ नि, सक्दैन थिएँ, किनभने मलाई उसले माया गर्दैन थियो, उसको परिवारले मलाई सधैँ हेट गर्ने भएपछि त मैले त मेरो लाइफ त म आफू अनुसार मेरो निर्णयमा चलाउन सक्थेँ, तर मैले त्यो नगरिकन परिवारलाई बिगार्न हुँदैन, किनभने मनमुटाव, सानसानो मनमुटावले परिवार बिगार्दा बच्चा बच्ची भिक्टिम हुन्छन् भनेर मैले मेरो लाइफलाई चाहिँ परिवारलाई जोगाउने उद्देश्यले नेपाल फर्किए पनि मैले अर्को विवाह नगरेको
म यो कुरा गर्दै गर्दाखेरि फेरि पनि म पत्रकारिता विषयको क्याम्पसकै कुरा गर्छु, कलेज स्थापनाकै कुरा गर्छु र यहाँले सम्बन्धन लिँदाखेरि को जस्तो यहाँले 20-25 हजार रुपैयाँबाट सुरु गर्नुभएको होइन, त्यो सुनाइदिनुहोस् न अलिकति।
हो। 20-25 हो हो हो। अब के भयो भने अब कलेज खोल्ने भने मैले हेर्नुहोस् अघि अब साथमा पैसा छैन, भाइले लन्डनबाट पठाइदिएको पैसाले दुईटा बच्चालाई ग्यालेक्सीमा तिर्नै ठिक्क अघि, अनि यसो विचार गरेँ खोल्न त खोल्ने नै हो भनेर नबिल ब्याङ्क कि कुन ब्याङ्कमा मेरो जम्मा 25,000 थियो खाताबाट निकाल्न मिल्ने, अनि खाता साता क्लोज गरेर डाक्टर दिनेश त्रिपाठीलाई मैले ल न मेरो चाहिँ विधान बनाइदिनु पर्यो भनेर उहाँले विधान बनाइदिनु भयो, कलेजको दर्ता गराएँ। अब कलेजको दर्ता सर्टिफिकेट मेरो हातमा भएपछि म खुब खुसी भएँ कि। अनि त्यो कलेज दर्ता गर्नु अघिल्लो दिन चाहिँ म बौद्ध मन्दिर गएर दुईटा बच्चाको साथमा सुतेर कोरा गरेको। सुतेर कोरा भने थाहा छ नि तपाईँलाई, जिउ पुरै भुइँमा सुताएर बेलुका 6 बजे राति, अलि दिउँसो भयो भने सबैले चिन्छन् देख्छन् भनेर युजली टिबेटनहरूले मात्रै गर्ने, त्यसरी कोरा गरेर भगवानसँग चाहिँ मैले तीनटा कुरा मागेँ, give me health, will power and energy.
हजुर हजुर।
सायद मलाई भगवानले त्यो कुरा चाहिँ तथास्तु भने जस्तो लाग्छ कि, किनभने यो तीनटा कुरा चाहिँ जिन्दगीका विभिन्न उतार चढावमा पनि त्यो घटेन हगि, जस्ता तस्तै छ जस्तो मलाई महसुस हुन्छ कि। अनि त्यसपछि भोलिपल्ट गएर दर्ता गराएँ। 2057 साल माघ 24 गते मैले कलेज दर्ता गराएँ, college of journalism and mass communication CGMC private limited होइन, दर्ता गराएँ। अब त मेरो कलेज दर्ता भयो भन्ने भयो,
यो कुरा गर्दै गर्दाखेरि यहाँसँग कुनै त्यस्तो खालका उपकरणहरू थिएनन् या भौतिक संरचना थिएन, आर्थिक थिएन।
केही पनि थिएन, ए पख्नु नपख्नु केही पनि थिएन।
हजुर।
अब मसँग सर्टिफिकेट भयो त्यतिमै म खुसी भएँ। तर मैले हल्का फुल्का के सुने भने एक वर्षभित्र चाहिँ मैले सम्बन्ध नलिने हो भने त यो दर्ता चाहिँ खारिज हुन्छ भन्ने सुने। अनि त्यहाँबाट अब सम्बन्धन लिनलाई 15 लाख राख्नुपर्ने रे, सिलेबस छैन, टिचर छैन, कोही पनि चिनेको छैन नि। भर्खर त 2-3 वर्ष भयो काठमाडौँ फर्किएको रसाबाट, कहाँबाट चिन्नु मैले है। त्यही पनि अब त्यतिखेर म मेरो भाइ चाहिँ लन्डनबाट आएर मलाई अपार्टमेन्ट लिइदिएर भाडामा राखेको थियो होइन। अनि म नेपाल समाचार पत्रमा भोलिन्टियर काम गर्थेँ। जिरोबाट सुरु गर्न ला भनेर पुष्करलाल श्रेष्ठज्यूले मलाई निकै सहयोग गर्नुभयो। उहाँले मलाई ल भोलिन्टियर काम गर त गर्नुहोस् भनेर दिनुभयो, ठाउँ दिनुभयो भनौँ न। अनि त्यहाँ मैले काम सुरु गरेँ भोलिन्टियर, हेर्नुहोस् है पिएचडी गरेको मान्छे। अनि त्यहाँ मेरो यशोदा देवी तिमसिना अहिले सूचना आयुक्त हुनुहुन्छ, उहाँसँग भेटघाट भयो। उहाँ एकदमै सहयोगी, त्यो बेलादेखि मेरो असाध्यै निकट साथी पनि हुनुहुन्छ। अनि उहाँले ल मलाई भाइले भनेको थियो मिडिया पोइन्ट अथवा नेपाल प्रेस इन्स्टिच्युटमा नेपालको पत्रकारिता सिक्न आ भन्नु, लाज नमानिकन 10 महिने ट्रेनिङ लिनु भनेर सल्लाह दिएको थियो। अनि म मिडिया पोइन्टमा यशोदा तिमसिनाको सिफारिसमा पढ्न गएँ, 10 महिना ट्रेनिङ लिएँ। कसैलाई पनि मैले पिएचडी गरेँ भन्दा पनि भनिनँ है कि कसैले आकल झुक्कल चाहिँ अब हुन्छ नि, कसै कसैले चाहिँ अब मनोज बाबुको छोरी ए मस्कोमा पढेर आ भनेर यसो गाई गुई चाहिँ कुरा गर्थे होइन। तर पनि मलाई चाहिँ केही गरेरै देखाउनु थियो है, त्यसकारण मैले भनिनँ। अनि नेपाल समाचार पत्रमा काम गर्दा गर्दै मैले यहीँ एचबिसी 94 एफएममा त्यतिखेर हरिशरण लामिछाने हुनुहुन्थ्यो। अनि भर्ना खुल्यो, त्यहाँ भ्याकेन्सी खुल्यो, मैले एप्लाई गरेँ, अब पाएँ पनि होइन, पाएँ पनि। अनि त्यहाँ न्युज रिडर भएर पाएँ। तर मलाई चित्त बुझेन कि म पिएचडी गर्ने, आइए पास गरेको, बिए पनि पास नगरेका सबैसँग चाहिँ मैले गएर प्रोग्राम चाहिँ अनएयर गर्नुपर्ने है, मलाई अलि मन परेन। अनि लामा गाङछेन यो हेल्प इन एक्सन भन्ने एउटा चिल्ड्रेन एनजिओमा, आइएनजिओमा मैले जेनरल सेक्रेटरीको रूपमा काम गर्ने मौका पाएँ। म त्यहाँ काम गरेँ अनि माथि चाहिँ रेडियो, तल म जेनरल सेक्रेटरी भने त्यही एचबिसी 94 कै एउटा ब्रान्च हो कि हेल्प इन एक्सन भन्ने आइएनजिओ अहिले पनि छ क्यार। त्यहाँ चाहिँ जेनरल सेक्रेटरी भनेर मलाई पुरै कार्पेट वर्करको बच्चाहरू, दुखी गरिबी बच्चाहरूको फर्म भर्दै इटली पठाउनु पर्ने जिम्मा दिइयो। मैले त्यो गर्न त थालेँ, तर मलाई मनमा चाहिँ पीडा भयो कि ए बाबा, म त यत्रो विषय यत्रो पढेर आएको मान्छे, बच्चाहरूको त्यो काम राम्रो हो तर मेरो प्रसन्नको भएन होइन। त्यसपछि मैले के सोचेँ भने म छोडिदिन्छु यो काम लौ जा भनेर एक वर्ष जति काम गरेँ त्यहाँ र एसबिसी 94 एफएममा त कामै गरिनँ। अनि काम गरेँ हेल्प इन एक्सनमा एक वर्ष काम गरेर मैले छोडिदिएँ। छोड्दाखेरि त्यो जुन चाहिँ इटालियन कन्ट्री डाइरेक्टर हो उसले के भन्यो भने त भोलिदेखि दाल भातको समस्या पर्छ, तेरा दुईटा बच्चा छन् भने, किनभने मैले एकदम राम्रो काम गरेको, क्रिएटिभिटी, काम, रिजल्ट मैले एकदम राम्रो दिएको। अनि मैले के भने भने हेर, नेपालमा अहिलेसम्म कोही पनि भोकै मरेका छैनन् र म पनि मर्दिनँ, त्यसैले म आफ्नै काम गर्छु, म काम गर्दिनँ भनेर मैले काम छोडिदिएँ। त्यस पछाडि नै हो मैले कलेज सुरु गर्न थालेको,
र अन्तमा म जस्तो यहाँको एउटा सपना छ चाहिँ युनिभर्सिटी बनाउने, कहाँ पुग्यो यो कुरा?
युनिभर्सिटी बनाउने हो। यो सपना चाहिँ म त्यतिखेर 42 वर्षको थिएँ जतिखेर मैले शिक्षा मन्त्रालयमा मलाई चाहिँ छुट्टै युनिभर्सिटी देऊ भनेर निवेदन दिएको। त्यतिखेर म 42 वर्षको मात्रै थिएँ होइन। अहिले म करिब 57 वर्षको हुन लागेँ। अहिलेसम्म मैले त्यो युनिभर्सिटीको कुनै प्रोसेसिङ अगाडि बढेको पनि छैन, मैले केही पाएको पनि छैन। म लगातार कहिले वर्कसप, कहिले रिपोर्टर्स क्लबमा कार्यक्रम, कहिले घरमै टिचरहरूलाई बोलाएर, कहिले विदेशी प्राध्यापकहरू बोलाएर सिलेबस डेभलप गरेर म एकदम पुरै प्रिपेयर भएर बसेको छु। अघि मेरो बिल्डिङ प्रिपेयर भइसक्यो, कम्युनिकेसन युनिभर्सिटी अफ चाइनाले त्यत्रो 50 लाखको इक्विपमेन्ट दिएको त्यसलाई इन्स्टल गर्न बाँकी छ। हेर्नुहोस्, कलेज रहने एफएम स्टेसन छ, त्यसलाई पनि ल्याएर त्यहाँ आफ्नै बिल्डिङमा चाहिँ विधिवत सञ्चालन गर्नु छ। भनेपछि मसँग पुरै इन्फ्रास्ट्रक्चर तयार भइसकेको अवस्थामा पनि मैले पाएको छैन। अब कम्युनिकेसन युनिभर्सिटी अफ नेपाल भयो भने म एउटा स्वायत्त प्रदेश जस्तो हुन्छु कि आफै शासन गर्छु, बुझ्नु भएन होइन। अनि त्यहाँबाट masters in photography and videography, film studies, fine arts, computer animation and graphic design, social and online media, हगि। त्यसपछि अब के के छ, विभिन्न विश्वविद्यालयसँग टाइअप गर्नलाई मलाई ढोका खुल्छ। अहिले त मेरो ह्यान्ड्स are tied up, बुझ्नु भएन, म केही पनि गर्न सक्दिनँ। त्यसैले अहिले यी हेर्नुहोस्, म तपाईँलाई देखाउँछु, यो विभिन्न विश्वविद्यालयबाट डाउनलोड गरेर हगि, डाउनलोड गरेर यसरी हामीले सिलेबस तयार गरेका छौँ। यी हेर्नुहोस् यो होइन, यसमा चाहिँ अब masters in photography, videography, conflict management को चाहिँ हाम्रो डाक्टर इन्द्रजित राईले त्यसलाई अलिकति फाइनल टचअप दिँदै हुनुहुन्छ। किन हामी त एक्सपर्ट होइन नि, हामीले त एउटा के हो भने फर्मेटमा ल्याएपछि अर्कोलाई गर्नलाई एडिट गर्न सजिलो हुन्छ है। त्यसो गरेर त्यो गरेँ भने यहाँ त विद्यार्थीहरू त आउँछन् पढ्नलाई अघि, त्यस कारण त्यो नगरिकन त त्यो गर्नको लागि त त्यो स्वायत्तता पाउनको लागि र एकदम पत्रकारितामा आमूल गुणात्मक परिवर्तन गर्नको निमित्त नै यो विश्वविद्यालयको आवश्यकता छ अहिलेको कन्टेक्स्टमा।
मस्कोमा पत्रकारितामै विद्यावारिधि गरे पनि मञ्जुले नेपाल आएर पुनः पत्रकारिता सम्बन्धी तालिम लिइन् र विभिन्न संचार गृहमा आबद्ध रहेर काम पनि गरिन्। पत्रकारितामा लामो अनुभव सँगालेकी मञ्जुले यति बेला सीजेएमसी कलेज तथा एफएम समेत चलाइरहेकी छन्। उनले हासिल गरेको उपलब्धि, गरेको आँट र सँगालेको अनुभव औसत भन्दा निकै माथि छ। त्यसैले त उनको दृढ संकल्प तथा इच्छा शक्तिबाट धेरै पाठ सिक्न सकिन्छ। दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै। अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज खबर। नमस्कार।